भारतीय गायक भूपेन हजारिकाले गाएका नेपाली गीतहरू।
हे ओकाली हे ओह्राली बाटोमा बस्छौँ ठुला ठुला मान्छेको डोको, हे डोको, हे डोको, हे डोको, हे भरिया बनाए आफ्नो जीवनलाई बिताइ गइन हे डोको, हे डोको, हे डोको, हे डोको।
हाहाकार निशब्द सदा, ओ गंगा तुम, ओ गंगा बहती हो क्यों।
मैले भारतीय गायक भनेर चिनेका भूपेन हजारिकाले नेपाली गीत पनि गाएका रहेछन् भनेर थाहा पाउँदा अचम्म लाग्यो। अनि संयोग पनि कस्तो परेछ भने मैले उनले गाएको नेपाली गीत सुन्दै गर्दा उनको जन्म जयन्ती आउनै लागेको रहेछ। त्यसैले यो भिडियो तिनै क्षमतावान गायक, लेखक, सङ्गीतकार, फिल्ममेकर, कवि जे भने पनि भन्न मिल्ने डाक्टर भूपेन हजारिकाप्रति समर्पित छ।
साँझ भई आयो कपिली पारी, कुन गोर्खाली तरुनीले प्यारी गाईलाई हराई।
गाई भने चाहिँ कस्तो गर्नु सकिन्न वर्णन, भन्छन् त्यो गाई गोठमा अरू झैँ छैनन्।
साँझ भई आयो कपिली पारी।
भूपेन सन् 2011मा 85 वर्षको उमेरमा नै बितिसकेका छन् भन्ने कुरा पनि मैले भर्खरै गुगलमा खोजेर थाहा पाएँ। हजारिकाको अगाडि डाक्टर जोडिनुको कारण उनले अमेरिकाबाट मास कम्युनिकेसनमा पीएचडी गरेका रहेछन्। अनि भारत फर्केर उनले आफ्नै स्थानीय भाषामा सङ्गीत सृजना र फिल्म बनाउन थाले। त्यसैले उनलाई आसामी फिल्मलाई भारतभरि फैलाउने श्रेय पनि जान्छ। भूपेनको क्षमताको बारेमा खोज्दै गर्दा एउटा भारतीय पत्रिकाले एउटा चाखलाग्दो उपमा दिएको रहेछ, साहित्यमा नोबल पुरस्कार पाउनुपर्ने गायक भनेर। सन्दर्भ सन् 2016को नोबेल पुरस्कारको हो। अमेरिकी गायक बब डिलनले साहित्यको लागि संसारकै सबैभन्दा ठूलो पुरस्कार नोबल पुरस्कार पाएका थिए। गायक बब डिलनले साहित्यको पुरस्कार पाउनुको एउटै कारण थियो, उनी एक कवि हुनु। अनि तिनै कवितालाई गीतको रूपमा गाएर अमेरिकाको कुना कुनामा कवितालाई चर्चित बनाउनु।
Nobelpriset i litteratur år 2016 tilldelas Bob Dylan.
बब डिलनले अमेरिकामा जे गरे, हजारिकाले भारतमा पनि त्यस्तै गरे। जसरी डिलनले गीतको माध्यमबाट कवितालाई चर्चित बनाए, त्यसरी नै हजारिकाले सङ्गीत मार्फत आफ्ना असमी, बङ्गाली र हिन्दी भाषाका कवितालाई चर्चित बनाए। कवितालाई गाएर जनमानसमा घुलमिल गराइदिए। भूपेन हजारिकाले नोबल पुरस्कार पाउने भन्ने कुरा चाहिँ कल्पना मात्रै हो, किनकि नोबल पुरस्कार जिउँदो व्यक्तिलाई मात्र प्रदान गरिन्छ। तर यो उपमा आफैमा एउटा सम्मान हो। तिनै भूपेनले गाएका नेपाली गीत प्रस्तुत गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ।
साँझ भई आयो कपिली पारी, कुन गोर्खाली तरुनीले प्यारी गाईलाई हराई।
गीतको पूरा भाग कमेन्टमा भएको लिङ्कमा सुन्न सकिनेछ। हजारिकाको पाइला पछ्याउने रचनाकारहरू अरू पनि जन्मिउन् र उनको आत्माले शान्ति पाओस्। के तपाईँले पनि यसअघि हजारिकाको गीत सुन्नुभएको थियो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
मेरो छोरालाई यसपालि चारमा दिनु छ किन एउटा भोटो, एउटा भोटो।
आसामकी चेली हुँ म नेपाली।